चमत्कार नै गर्नुभयो भनेर भन्न मिल्दैन, चमत्कार गर्न त अझै बाँकी नै छ, चमत्कार गर्नुभयो भनेर चाहिँ भन्न मिल्दैन। जे होस् एउटा सकारात्मक परिवर्तन, एउटा पोजिटिभ चेन्ज चाहिँ उहाँले ल्याउनु भएको छ। त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरालाई हामीले तारिफ गर्नुपर्छ। हामी यहीँ हेर्न सक्छौँ, यो काठमाडौँ महानगरपालिकामा पर्छ, यहाँ यति राम्रो एउटा पार्क जस्तो अलिकति मान्छेलाई फ्रेस बनाउने खालको वातावरण छ भने पारी त्यहीँ हेर्न सक्नुहुन्छ। हाम्रो ललितपुर महानगरपालिका चिरीबाबु महर्जन काङ्ग्रेसका मेयर हुनुहुन्छ, पारी पुरै फोहोरको डुङ्गुर छ। यसैले नै बुझ्न सकिन्छ कि उहाँले काम गर्न खोजिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, तर अझै धेरै उहाँले गर्न बाँकी छ।
महानगरका मेयर बालेन शाहले तुरुन्तै एक्सन लिनुपर्छ यसमा।
यसमा तुरुन्तै एक्सन लिएर यो कहाँबाट गल्ती भयो, यो कसरी गल्ती भयो, यसको एउटा अनुसन्धान गरेर, यसको विश्लेषण गरेर यो गल्तीलाई आगामी दिनमा सुधार्नु पर्छ। किनकि हामीले हिजोभन्दा आज केही न केही राम्रो हुन्छ भन्ने अपेक्षा गरेका छौँ, हिजोभन्दा आज केही न केही परिपाटी चेन्ज हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, तर हिजो जस्तै चलन आज पनि देखियो भने त्यो काहीँ न काहीँ त्यो हामी सबैको लागि फेरि निराशाको केन्द्र हुन सक्छ कि भन्ने डर हो। नेपालको पूर्वाधार कस्तो छ, राज्यले खेलमा लगानी कतिको गरेको छ, हाम्रो देश कति सिरियस छ क्रिकेटप्रति भन्ने कुराको एउटा विश्लेषण गरेर मात्रै खेलाडीहरूलाई हामीले हारेको वा जितेको भरमा जजमेन्ट गरौँ। खेलाडीलाई हारेको भरमा खेलाडीलाई गाली गर्ने, जितेको भरमा ताली पिट्ने त्यो काम चाहिँ अन्त्य गरौँ। फेरि सन्दीपको नाममा राजनीति गर्न खोज्नेहरू अनि पारस खड्कालाई गाली गर्न खोज्नेहरूलाई पनि म चुनौती दिन चाहन्छु र भन्न पनि चाहन्छु, राजनीति गर्नलाई अरू धेरै मुद्दाहरू छन्, पारस खड्कालाई गाली गरेर सन्दीपको नाममा राजनीति गर्ने काम चाहिँ नगर्नु होला। नेपाली क्रिकेटलाई हामीले एकताबद्ध बनाएर अगाडि लग्नुपर्नेछ, खेल जगतलाई हामीले राजनीतिबाट टाढा लग्नुपर्नेछ। पारस खड्कालाई बिना कुनै कारण त्यसरी गाली गर्नु हुँदैन। उहाँले त काम गर्न खोजिराख्नु भएको छ, उहाँ सन्दीप लामिछानेसँग किन रिसाउनु होला र भनेको। उहाँले त सन्दीप लामिछानेलाई भिजा दिलाउनको लागि त्यत्रो पहल गर्नुभयो, आखिर लास्टमा सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाइरहेछ नि त। त्यो क्यानको निर्णयले गर्दा त होला, क्यानको नेतृत्वले गर्दा त होला नि।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हामी यो बागमती किनारमा छौँ, जताततै काठमाडौँ महानगरले विकास गरिरहेको छ र यही विकासको हामी निरीक्षण गरिरहेका छौँ। अहिले असार पनि लागिरहेको छ, कतिपय ठाउँमा असारे झरिहाल्यो भन्ने किसिमको आलोचना पनि भएको छ, सडक निर्माण भइरहेका छन्, तर पनि बालेन शाहले एकदमै राम्रो काम गरेको भनेर स्थानीयले तारिफ गरेका छन्। यही विषयमा हाम्रो साथमा विशेष कुराकानी गर्न युवा पछिल्लो समय सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएका नीतिश बुरो हुनुहुन्छ। हजुरलाई स्वागत छ। हजुर, अब तपाईँ युवाको नजरबाट पछिल्लो समय काठमाडौँ महानगरका मेयर बालेन शाहको चर्चा जताततै छ, युवामाझ त झनै लोकप्रिय छन्।
हजुर धन्यवाद। हजुर,
युवाको भूमिका, युवाको नजरमा कस्तो किसिमको छवि छ बालेन शाहको, अलिकति बताइदिनुहोस् त।
उहाँले राम्रो काम गरिराख्नु भएको छ, राम्रो तरिकाले उहाँलाई काठमाडौँको मोडेल, काठमाडौँको विकासलाई अगाडि बढाइराख्नु भएको छ। हामी सबै खुसी छौँ उहाँप्रति। त्यसै गरी अझै सुधार गर्दै, अझै राम्रो बनाउँदै, अझै सशक्त तरिकाले उहाँले विकास गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने हामीले आशा बोकेका छौँ।
अब पछिल्लो समय बालेन शाहले चाहिँ काठमाडौँमा एकदमै चमत्कारै गर्यो भन्ने किसिमको युवामाझ सामाजिक सञ्जालमा चर्चा हुन्छ, त्यो किसिमको तपाईँले पाउनुभयो कि भएन? धेरै ठाउँमा तपाईँ घुमिसक्नु भएको छ काठमाडौँमा, होइन? कस्तो पाउनुभयो अलिकति बताइदिनुहोस् न।
अब चमत्कार नै गर्नुभयो भनेर भन्न मिल्दैन, चमत्कार गर्न त अझै बाँकी नै छ, चमत्कार गर्नुभयो भनेर चाहिँ भन्न मिल्दैन। जे होस् एउटा सकारात्मक परिवर्तन, एउटा पोजिटिभ चेन्ज चाहिँ उहाँले ल्याउनु भएको छ। त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरालाई हामीले तारिफ गर्नुपर्छ। अब उहाँले गर्नुभएको विशेष गरी काम भनेको एउटा फोहोर मैला व्यवस्थापनमा उहाँले राम्रो काम गर्नुभएको छ। त्यसै गरी उहाँले जुन विकासका बजेटहरू हुन्छन्, विकासका आयोजनाहरू हुन्छन्, तिनीहरूलाई टाइममै कम्प्लिट गर्ने गरी तयारी गर्नुभएको छ, त्यसरी नै लाग्नु भएको छ। त्यो उहाँको एउटा राम्रो काम हो। त्यसै गरी यो जुन बागमती करिडोर छ, यो खोलाहरूको करिडोर छ, त्यसलाई पनि उहाँले राम्रो तरिकाले विकास गर्न खोजिराख्नु भएको छ, विकास गर्नुभएको छ। हामी यहीँ हेर्न सक्छौँ, यो काठमाडौँ महानगरपालिकामा पर्छ, यहाँ यति राम्रो एउटा पार्क जस्तो अलिकति मान्छेलाई फ्रेस बनाउने खालको वातावरण छ भने पारी त्यहीँ हेर्न सक्नुहुन्छ। हाम्रो ललितपुर महानगरपालिका चिरीबाबु महर्जन काङ्ग्रेसका मेयर हुनुहुन्छ, पारी पुरै फोहोरको डुङ्गुर छ। यसैले नै बुझ्न सकिन्छ कि उहाँले काम गर्न खोजिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, तर अझै धेरै उहाँले गर्न बाँकी छ। त्यो उहाँले गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र साथ दिन पनि तयार छौँ।
अहिले पछिल्लो समय जताततै आलोचना के हुन थाल्यो भने बालेन शाह एउटा युवाको आश, त्यसमा कुनै शङ्का छैन, तर जुन रूपमा बालेन शाहले काम गर्नु पर्थ्यो, जुन रूपमा बजेट खर्च गर्नु पर्थ्यो, काठमाडौँमा त सुदूरपश्चिम प्रदेशको जति बजेट हो नि त, 25 अर्बदेखि 30 अर्बको बजेट हो, तर त्यो बजेट चाहिँ 30% पनि खर्च नभएको डेटा बाहिर निस्किँदाखेरि लाज लाग्यो। त्यो यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ उहाँको अलिकति कमजोरी नै हो। पुँजीगत खर्च एकदम कम भएको छ काठमाडौँ महानगरमा, त्यो कमजोरी हो।
अब हामी त जहिले पनि सरकारलाई गाली गर्छौँ, सरकारलाई उ गर्छौँ, होइन? राष्ट्रिय सरकारबाट कम्ती 46% भन्दा बढी बजेट खर्च भएको छ, तर महानगरको बजेट कम खर्च हुनुको कारण के रहेछ?
त्यो चाहिँ अब मेयर साहबको काठमाडौँ महानगरको टिमको नै अलिकति कमजोरी नै हो मान्छु मैले, किनकि अझै धेरै ठाउँमा विकास गर्न बाँकी छ, बजेट खर्च गर्नको लागि पर्याप्त ठाउँहरू छन्, तर उहाँहरूले पुँजीगत खर्च धेरै किन गर्न सक्नु भएन त्यो उहाँहरूलाई थाहा होला, उहाँहरूले स्पष्टीकरण दिनु पनि होला। तर त्यो जे भएको छ गलत भएको छ। जति बढी पुँजीगत खर्च गरियो त्यति धेरै आयोजनाहरू टाइममा सम्पन्न हुन्छन्, त्यति धेरै त्यो आयोजनाहरूले त्यति धेरै जनताले सेवा टाइममा पाउँछन्, सेवाको ग्राहीहरूको मात्रा पनि बढ्छ। त्यसैले पुँजीगत खर्च जुन हुनुपर्ने हो, जुन हरेक वर्ष कर उठाउँछ राज्यले, त्यो कर बराबरको सुविधा दिनको लागि पुँजीगत खर्च गर्नुपर्ने हो नि त। स्थानीय निकायले, प्रदेश सरकारले, त्यसै गरी केन्द्रीय सरकारले। अब हाम्रो महानगरमा पनि पुँजीगत खर्च जति धेरै भयो त्यति धेरै मान्छेहरूले सुविधा पाउने हुन्, त्यति छिटै काम सकिने हो, सिद्धिने हो टाइममा, होइन? त्यो भएन। त्यो नहुनुको पछाडि के के कारणहरू हो? अब ब्युरोक्रेसीको आफ्नो समस्या होला, त्यसै गरी धेरै ठाउँमा अब स्थानीय द्वन्द्वलाई मिलाएर काम गर्नुपर्ने होला, ती फ्याक्टरहरू पनि छन्। रातारात चेन्ज त हुँदैन, त्यो त हुन सक्ने कुरो पनि भएन। तर जे भएको छ त्यो अलिकति त्यसमा सुधार गर्नुपर्छ मेयर साहबले भन्ने मैले मानेको छु।
अब बालेन शाहज्यू एकदमै खरो मेयर, एक्सन ओरिएन्टेड मेयर हो। तपाईँले अहिले बाटोमा हिँड्दै गर्दाखेरि एउटा बाटो एकदमै नाजुक अवस्थामा भेट्यौँ, भर्खरै भत्काएर पिच गर्दै गरेको, आज करिब करिब असार लाग्ने तर्खरमा छ, पानी पर्ने माथिबाट आकाशबाट त्यो किसिमको माहौल बनिरहेको छ। तर यस्तो अवस्थामा हेर्नु त त्यही पुरानो ढर्राबाट अहिले धमाधम सडकहरू पिच भइरहेका छन्। यसलाई चाहिँ काठमाडौँको महानगरको मेयर साहबले यसलाई किन व्यवस्था गरेका होलान्, अलिकति बताइदिनुहोस् त।
अब त्यो देख्दा चाहिँ मलाई पनि अलिकति लाज नै लाग्यो, त्यो नहुनुपर्ने काम हो।
अब हिजो त हामी गाली गर्थ्यौँ नि, बजेट पचाउनलाई बिल पास गर्नलाई मात्रै दिगो हुँदैन काम, त्यत्तिकै बिल पास गर्न मात्रै खोज्यो भन्थ्यौँ। तर अहिले महानगरको पनि त्यही देखियो। के भन्नुहुन्छ महानगरका मेयर साहबलाई के छ सुझाव?
अब त्यो देखिँदा चाहिँ जे देखियो एकदमै गलत देखियो, हिजोकै परिपाटीको कन्टिन्युटी देखियो, त्यो नदेखिनु पर्ने हो, त्यो नहुनु पर्ने हो, तर त्यो भएको छ। अब त्यसमा चाहिँ वडा अध्यक्षहरूको कतिको जिम्मेवारिता छ, कतिको ब्युरोक्रेसीको हात छ, कतिको मेयर साहबको हात छ,
तर मेयर साहबले त्यो ठेकेदारलाई त कारबाही गर्नु पर्थ्यो नि त।
त्यो त्यही त, त्यो अब थाहा पाउन बाँकी छ कसको गल्तीले गर्दा त्यो भएको हो। तर अब मेयर साहब नै यो महानगरको गार्जियन भएको हुनाले काहीँ न काहीँ नैतिक रूपमा त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ, त्यसको अब्जस उहाँले लिनुपर्छ। जुन त्यो बाटोमा जुन मैले अहिले देखेँ, जुन हामीहरूले देख्यौँ, जहाँ अहिले एउटा बजेट सिद्धाउनको नाममा, बिल पास गर्नको नाममा, कुनै अमुक ठेकेदारको भनौँ न ठेकेदारको टेन्डरलाई टाइममा कम्प्लिट गरेर उसलाई गोजीमा पैसा दिनका नाममा जसरी त्यो एउटा झरीको बिचमा मनसुन आइसकेको खण्डमा पनि जसरी त्यो पिच गर्न खोजिएको छ, माथि हेर्न सक्नुहुन्छ बादल लागेको छ, जति बेला पनि पानी पर्न सक्छ, त्यही पनि त्यो पिच गर्न खोजिएको छ। त्यो कति टिकाउ हुने हो, कति दिनसम्म चल्ने हो, त्यसको वस्तुगत विश्लेषण नगरिकन जो यो भएको छ यो एकदम लाजमर्दो कुरा हो।
तपाईँले भन्न खोज्नु त्यसो भए महानगरका मेयर बालेन शाहले तुरुन्तै एक्सन लिनुपर्छ यसमा।
यसमा तुरुन्तै एक्सन लिएर यो कहाँबाट गल्ती भयो, यो कसरी गल्ती भयो, यसको एउटा अनुसन्धान गरेर यसको विश्लेषण गरेर यो गल्तीलाई आगामी दिनमा सुधार्नु पर्छ। किनकि हामीले हिजोभन्दा आज केही न केही राम्रो हुन्छ भन्ने अपेक्षा गरेका छौँ, हिजोभन्दा आज केही न केही परिपाटी चेन्ज हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, तर हिजो जस्तै चलन आज पनि देखियो भने त्यो काहीँ न काहीँ त्यो हामी सबैको लागि फेरि निराशाको केन्द्र हुन सक्छ कि भन्ने डर हो।
त्यहाँका स्थानीयहरू त एकदमै भावुक भए, झरी पानी परेको छ, यो त 2 महिना पछि आउँछ, हामीले निवेदन दिनुपर्ने भयो, यो त उप्किहाल्छ, यसले त पिच सेटै हुँदैन भन्ने किसिमको छ नि त।
त्यही त, त्यो अब जे भयो त्यो एकदम गलत भयो। त्यसमा ब्युरोक्रेसीको कतिको रोल छ, त्यसमा वडा अध्यक्षहरूको कतिको रोल छ, त्यसमा मेयर साहबको कतिको रोल छ, त्यो त अब समयले बताउला, समीक्षा पनि होला। तर जे भएको छ त्यो गलत भएको छ र काहीँ न काहीँ मेयर साहब पनि महानगरको एउटा गार्जियन भएको हुनाले त्यसको नैतिक जिम्मेवारी उहाँले लिएर यसलाई आगामी दिनमा नहुने गरी, यो रिपिट नहुने गरी यसलाई सुधार्नुपर्छ भन्ने मेरो सुझाव हो।
अब पछिल्लो समयको समग्र राजनीतिक सिनारीलाई कुन रूपमा लिनु भएको छ?
समग्र राजनीतिक परिस्थिति एकदम पेचिलो बन्दै गएको छ। देशमा अस्थिर सरकार छ जहिले पनि, होइन, एकदमै कमिसन तन्त्रले एकदम हाबी भएको छ देश। जताततै अब बजेटको सिजन, जताततै कमिसनको खेलहरू भइरहेछन्। 15% 20%मा आयोजनाहरू, विशेष गरी प्रदेश सरकारहरूमा आयोजनाहरूको किनबेच रातारात होटलमा भइरहेको छ, लाल किताबहरूमा किनबेच भइरहेको छ। आफ्नो नेतालाई आयोजना हाल्न लगाएर कमिसन खाने परिपाटी जुन कार्यकर्ताहरूमा झोलेहरूमा देखिएको छ, त्यो एकदमै निराशा लाग्दो कुरा हो। त्यसैले यी कुराहरूले हाम्रो सङ्घीयतालाई, हाम्रो गणतन्त्रलाई पनि कमजोर बनाउँदैछ। त्यसैले यी पेचिलो कुराहरूलाई समाधान गर्नको लागि अबको आउने चुनावमा, अबको 84 चुनावमा यी नेताहरू जसले भ्रष्टाचारीको ट्याग आफ्नो टाउकोमा लगाएका छन् र जसले यो गलत कामहरू गर्दैछन्, यिनीहरूलाई चुनावमा दण्डित गर्नुपर्छ भन्ने मेरो माग हो।
अब भोलि मात्रै वर्ल्ड कप चल्दैछ, सन्दीप लामिछाने पनि वेस्ट इन्डिज पुगिसकेका छन्, के छ यो विषयमा तपाईँको?
यो विषयमा म विशेष धन्यवाद क्रिकेट एसोसिएसन अफ नेपाललाई, चतुरबहादुर चन्दज्यूलाई र पारस खड्कालाई दिन चाहन्छु। उहाँहरूको एउटा विषम मेहनतले, उहाँहरूको त्यो एकदमै मेहनतले गर्दा त्यो काम सफल भएको छ। सन्दीप लामिछानेले बाँकीका दुई गेम खेल्न पाउनु भएको छ र त्यसै गरी सन्दीपको नाममा राजनीति गर्न खोज्नेहरू अनि पारस खड्कालाई गाली गर्न खोज्नेहरूलाई पनि म चुनौती दिन चाहन्छु र भन्न पनि चाहन्छु, राजनीति गर्नलाई अरू धेरै मुद्दाहरू छन्, पारस खड्कालाई गाली गरेर सन्दीपको नाममा राजनीति गर्ने काम चाहिँ नगर्नु होला। नेपाली क्रिकेटलाई हामीले एकताबद्ध बनाएर अगाडि लग्नुपर्नेछ, खेल जगतलाई हामीले राजनीतिबाट टाढा लग्नुपर्नेछ। पारस खड्कालाई बिना कुनै कारण त्यसरी गाली गर्नु हुँदैन। उहाँले त काम गर्न खोजिराख्नु भएको छ, उहाँ सन्दीप लामिछानेसँग किन रिसाउनु होला र भनेको? उहाँले त सन्दीप लामिछानेलाई भिजा दिलाउनको लागि त्यत्रो पहल गर्नुभयो, आखिर लास्टमा सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाइरहेछ नि त। त्यो क्यानको निर्णयले गर्दा त होला, क्यानको नेतृत्वले गर्दा त होला नि।
चतुर्बहादुर चन्दले एउटा विज्ञप्ति जारी गर्नुभयो, हामीले यहाँ राजनीति हुनसक्छ भनेर लुकाएर हामीले वेस्ट इन्डिज पुगेपछि मात्रै खबर गऱ्यौँ, 10 दिन अगाडि नै सन्दीप पुगिसकेका थिए भन्ने किसिमको खबर आयो। यसले त एकदमै अचम्म भएन र भने,
यो अचम्मकै कुरा हो। नेपालमा हेर्नुहोस् न, अब राजनीति कतिसम्म फैलिएको छ।
अमेरिका त जानै दिएन।
अब एउटा खेलाडीलाई वर्ल्ड कप खेल्नबाट वञ्चित गराउनको लागि पनि यति राजनीति हुन्छ भनेपछि यो देशमा राजनीति कति गहिरो तरिकाले फैलिएको छ र कति जडासम्म पुगेको छ भन्ने कुरा त हामी यहीँबाट एनालाइज गर्न सक्छौँ। हरेक स्कुलको व्यवस्थापन समितिमा, हरेक अस्पतालको व्यवस्थापन समितिमा, हरेक आयोजनामा, ठेक्कामा, पट्टामा, खेलमा, क्रिकेट टिमको सेलेक्सनमा जता त्यतै राजनीतिले यो देशलाई विक्षिप्त बनाएको छ र यसको जिम्मेवार जो यी अहिलेका नालायक नेताहरू छन्, यिनीहरूको अकर्मण्यताको कारण यी सब भइरहेको छ। यिनीहरूलाई पत्ता साफ गर्नको लागि युवाहरूले विद्रोह गर्नुपर्छ, तर विद्रोहको मतलब सडकमा मात्रै ओर्लिएर विद्रोह हुँदैन, चुनावी विद्रोह गर्नुपर्नेछ, भोटको विद्रोह गर्नुपर्नेछ, असली उम्मेदवारहरूलाई कि त जिताउनु पर्नेछ कि त आफै असल उम्मेदवार बनेर मैदानमा उत्रिनु पर्नेछ। तर यो सिस्टममै भित्र रहेर हामीले कसरी सकारात्मक परिवर्तन ल्याउन सक्छौँ त्यो कुरालाई मध्यनजर गर्दै जुन यो दलीयकरण र राजनीतिले देशलाई विक्षिप्त बनाइरहेको छ, यो राजनीतिलाई एउटा ठाउँमा साइजमा राखेर हामीले हाम्रो देशको रूपान्तरणलाई अगाडि बढाउनु पर्नेछ। निराशा नै निराशाका कुरा सबै गर्छन्, आशाका कुरा कोही पनि गर्दै छैन, तर आशा यो देशमा जीवित छ। त्यो आशालाई जीवित पारेर अझै मजबुत पारेर हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब के छ अन्तिममा, एक खेल हालिसकेको छ, हारिसकेको छ नेपाली टोलीले, अब बाँकी 3 खेल छन्, भोलि बिहान पनि खेल छ, अब के भन्नुहुन्छ?
पहिलो कुरा त हामी त्यो वर्ल्ड स्टेजमा पुग्नु नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो, गर्वको कुरा हो। हारजित भन्ने कुरा त खेलमा हुने नै हो। हाम्रो नेपालको पूर्वाधार कस्तो छ, राज्यले खेलमा लगानी कतिको गरेको छ, हाम्रो देश कति सिरियस छ क्रिकेटप्रति भन्ने कुराको एउटा विश्लेषण गरेर मात्रै खेलाडीहरूलाई हामीले हारेको वा जितेको भरमा जजमेन्ट गरौँ। खेलाडीलाई हारेको भरमा खेलाडीलाई गाली गर्ने, जितेको भरमा ताली पिट्ने त्यो काम चाहिँ अन्त्य गरौँ। खेलाडीहरूलाई प्रोत्साहित बनाऊँ, खेलाडीहरूलाई प्रोत्साहन दिउँ। अझै खेलहरू बाँकी छ। नेपालले एउटा न एउटा गेम जित्छ र एउटा न एउटा टेस्ट खेल्ने देशलाई हराएर निराश बनाउँछ र विश्व जगतलाई एउटा सन्देश दिन्छ, विश्व रङ्गमञ्चलाई एउटा सन्देश दिन्छ कि नेपाली क्रिकेट र नेपाली जनमत अगाडि बढिसकेको छ, नेपालमा क्रिकेटको प्रचुर सम्भावना छ भन्ने सन्देश नेपाली क्रिकेट टिमले दिनेछ यो विश्वकपमा भन्ने मैले विश्वास गरेको छु।
हस्, धन्यवाद हजुर।
हस्, हजुरलाई पनि धन्यवाद।